2007 साल फागुन 20 गते नेपालमा रहेका चिकित्सकहरूलाई एकीकृत गर्ने उद्देश्यले स्थापना भएको नेपाल चिकित्सक संघले सोमबार एक कार्यक्रमको आयोजना गरी स्थापना दिवस मनाएको छ। कार्यक्रममा नेपाल चिकित्सक संघका आजीवन सदस्य डाक्टर डम्बर बहादुर कार्कीलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड 2075बाट सम्मानित गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा संघले चिकित्सकको हक हितका लागि थप प्रभावकारी कार्यहरू गर्नुपर्ने सुझाव उनले दिएका थिए। नेपालका चिकित्सकले नेपालमा काम गर्नका लागि असुरक्षित महसुस गरिरहेको र न्यूनतम सुविधा नपाइरहेको संघको गुनासो रहेको छ। आफ्ना हक अधिकारका लागि चिकित्सकहरू लडिरहेको र हाल सरकारको पक्षबाट उनीहरूको माग पूरा गरिदिने आश्वासनपछि आन्दोलन रोकेको डाक्टर ढुण्डीराज पौडेलले बताएका छन्। कार्यक्रम स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो भने कार्यक्रममा उपप्रधान एवं स्वास्थ्य मन्त्रीका प्रमुख सल्लाहकार डाक्टर के के राई, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव पुष्पा चौधरी लगायत चिकित्सक पेसाकर्मीहरूको उपस्थिति रहेको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।